अब यति खाइसकेपछि हामी फेरि उकालो चढ्छौँ होइन, एनर्जी। यता दिदीहरू कहाँसम्म हिँड्नु भएको हो?
सेवा।
सेवा?
हजुर।
यहाँदेखि कति लाग्छ?
अब कति पनि लाग्दैन।
ए, आधी घन्टा लाग्छ?
त्यति लाग्दैन।
अझै माथि उकालो पऱ्यो नि।
होइन, अब तेर्छै तेर्छु।
ए,
सिधै।
ल, अब भने चाहिँ हामी घरतिर लाग्दैछौँ खाजा खाएर। बाटो चाहिँ यही हो अहिलेको सिमसारको, यही सिमसारे बाटो जानुपर्ने रहेछ। अब चाहिँ उकालो त्यस्तै छ है त हजुरहरू, उकालो अब खत्रै छ। अब भने चाहिँ हामी फेरि उकालो लाग्यौँ। बजार आइपुगेर तल तम्बर खोलाको मितलुङ बजार आएर अब उकालो लाग्नुपर्ने भयो। आच्छु, कसले पानी छेप्यो? हँ? हँ? होइन, पानी पनि एक्कासी झ्याम झ्याम आउँछ त। अब उकालो चाहिँ भाइ हिँड्नु सकिँदैन है, बिस्तारो बिस्तारो ल। उकालो छ है बाटो। आमा, एक घुम्ती नबढी किन सास बढ्यो त नि? खानु बित्तिकै हिँड्नेको है नसकिने रहेछ। भन्दै अब बाटो चाहिँ यस्तै यस्तै छ, माथि पुगेर फेरि पनि म देखाउने छु है त। अब अहिले उकालो यस्तै छ है।
एक स्टेप जाओस् न डान्स। किन हौ? पुग्न आँट्यो, त्यहाँ बस्नुपर्छ ल। हामी चाहिँ अहिले टक्कसँगले उकालो। यहाँ हाम्रो भेनालाई चाहिँ साह्रो परिसक्यो अरे। टक्कसँगले अघि एक थाल चाउमिन हान्नु भएको थियो, अनि त्यो चाहिँ पेटमा बोकेर गाह्रो भयो अरे। कस्तो थालमा दिएको है चाउमिन पनि फेरि एक थाल तर्सिने, कस्तरी तर्सिनु भएको त अनि। हैट। यता आऊ, यता रेस्ट गर्नुपर्छ परतिर, यताबाट। अब हामी चाहिँ टक्क लगाएर यो घरमा गएर मौरी पनि रहेछ, महकाडी खाने अनि रेस्ट गर्ने हो। माथि माथि चढ्नु न माथि। अँ, हावा आउँछ माथि। यो घरहरू त गुन्द्री छैन, मौरी काडी खाऊँ होइन
पाइन्छ।
टक्कसँगले।
काट्ने भने काटौँ।
मौरी त गएछ नि यो छोडेर यार। हामी चाहिँ गाइस यहाँ पुगेर फर्केको है।
त्यो तल।
टक्कसँगले यत्रो पाहाडको मुनि बग्दो रहेछ तम्मर खोला।
त्यहाँ सिधा आउने बाटो
हामी चाहिँ त्यो तम्मर खोला चाहिँ तरेको आज हिँडेर गाइसहरू।
सिधै बाटो आउनु त कति रहन्छ नि,
बाटो छैन नि, घुम्नुपर्छ।
बाटो छैन रहेछ।
टक्क हामी हिँडेको अघि त्यही बाटोमा। अघि भनेको सिंह बजार चाहिँ यो माथि देखिँदै गरेको हो।
त्यो माथि हो।
टक्क लाएर यो तेर्सो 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 बाटो जान्छ। हामी चाहिँ अहिले कैयाँ थाकेर बस्नु आँटेको। हाम्रो लागि ठिक्क गुन्द्री पनि रहेछ।
मौरी रहेन नि।
यो चाहिँ हाम्रो लागि राखिदिनु भएको होला।
मौरी छैन त।
मौरी रहेन रहेछ हौ, काडी खमै भने त।
भित्र होला त।
छैन नि, उड्छ नि त, कहाँ भित्रै मात्रै बस्ने हो र, उड्ने हो नि त मौरी।
छोडेको छैन।
मौरी यो मौरीको डुड कस्तो हो भने आयो भने अर्को डुडमा सारिहाल्ने हो क्या।
यहाँ चाहिँ के राख्थ्यो पहिला?
यहाँ अलैँची होला नि, अलैँची छ जस्तो छ त। यो अलैँचीकै थुङ्गा हो नि त।
अलैँचीकै थुङ्गा हो।
यस्तो जोस चाहिँ केबाट आयो ह? मलाई त कहाँ छोड्नु भयो त अनि। म्याराथनमा पछि नाम दर्ता गरिदिउँ, आउनुहुन्छ रनिङ गर्नु? सानो छिटो कुद्नु भएन त अनि। उफ, हक्क लाएर मलाई चाहिँ एक्लै छोडिरहेछन् यस्तो जङ्गलघारीमा। अगाडि कहाँ पुग्यो नि पुग्यो नि हौ। हेट। आमामामामा, हिँड्नु सक्दिनँ अरे। अनि सानो कुद्या होइन, साह्रो भएको रहेन रहेछ नि हिँड्नु। आमा। उफ। भेट्दिनँ त हौ अनि म त।
छैन होला।
ए के हो, झोला छोडिदिनु भएर हो, खाली भएर हो कुद्या कुदे। मैले चाहिँ ती तिनवटा झोला बोकेको छु, त्यही भएर पनि हिँड्नु नसकेको यहाँ चाहिँ। डान्स जाओस् न हौ।
त्यस्तो बेला कसो?
ल यतिको चाहिँ हुनु पऱ्यो नि त अनि।
ल आउँदा आउँदै अब अमला खानुपर्ने अरे भन्दै हुनुहुन्थ्यो हाम्रो भाइ। कता जानुभयो भाइ? ए अमलाको बोट हेर्दै हेर्दै जाँदैछौँ है त हामी चाहिँ। ओहो कस्तो छ नि बाटो त, आमामामा। त्यो अमला टिप्ने बाटो हो यो। लु यो त धुलो उडेछ त हौ। यही बाटो हो अघि हामी आउने भनेको। आमा सकिँदैन थियो रहेछ नि त। अब भाइ त यहाँबाट सट्टै छिरेर जानुभयो नि त भित्र। होइन कस्तो खाले अमला रहेछ।
यो बोटमा रहेन रहेछ।
ए
ऊ परतिर ऊ हेर्नु न झुप्पा।
मैले त देखिनँ हौ यहाँबाट त। म त अब कहाँ भित्र छिर्नै सकिनँ नि त नि। भित्र छिर्नै सकिनँ है म त भाइ। ल्याउनु ल, टिपेर ल्याउनुहोस् ल।
कतिवटा ल्याउँ?
चार पाँचवटा।
चार पाँचवटा मात्रै?
अँ अनि सानो सानो देखिन्छ त नि।
ठुलो त कहाँ पाउनु?
के अमला अरे यो?
रुख अमला।
अरू पनि हुन्छ र अमला?
त्यो खाइसकेपछि पानी खाएपछि गुलियो गुलियो हुन्छ नि।
अँ, यही हो।
यही हो।
यही हो, यही हो। हजुर हजुर, यही हो।
ल हुन्छ हुन्छ भाइ। अब हेर्नुहोस् है भाइ कसरी आउँछ यो बाटो, हेर्नु ल ब्लक छ। अब यहाँ कसरी
चप्पल लाएर यसरी टेक्ने हो, अनि बाटो खोलिहाल्छ नि, अनि यसरी आउने हो। यो चाहिँ अमला हो।
अमला चाहिँ यस्तो छ। होइन कुनै कुनै ठाउँ चाहिँ राम्रो पो हुन्थ्यो त नि। मिठो।
यो अरालो बाटो गयो भने नि अमलै नाथो त कति छ त नि,
अँ उहाँ त किन्नुपर्छ त नि।
कसले ल्याइदिन्छ फ्रीमा नि जङ्गलबाट। यो अलि राम्रो रहेछ,
यति आउँछ नि, कति भन्छ 10 रुपियाँ भन्छ यति नि।
अलिक नपर्ला हो जस्तो
अब यो अमला खाएर पानी खानुपर्छ कि, कति मिठो चाहिँ हुन्छ भने नि यो बोटैबाट टिपेर खाइयो फेरि।
एकदम फ्रेस।
अँ आमा
टिपेको एक सेकेन्ड, एक सेकेन्ड होइन, एक मिनट नहो। म खेतमा पुगेर आउँछु ल, कस्तो छ हाम्रो खेत।
ल 300 दोभान चाहिँ यहाँनिर घाम पनि डुबेछ। टिपेको 2 सेकेन्डमा चाहिँ अमला भित्र ठ्याक्कै खाइहाल्यो कि,
यो फर्सी हाम्रै हो है,
कस्तो मिठो नि हो।
यो मौरीको डुडहरू हाम्रै हो, यो फर्सी हाम्रै
मौरी छैन भाइ?
हो। खोइ को नि त लोथर्के
खोइ
चिलाउनेको रूपमा देख्नुभयो,
ए अँ उहाँ
दुईवटा छ त।
ए अनि यहाँबाट पनि रहेछ त बाटो भाइ।
यो हाम्रो खेत हो। कसले आगो लाग्यो नि जङ्गलमा।
आगो लाग्यो। यो चाहिँ भाइहरूको खेत अरे।
हाम्रो यो खेत
यो घर चाहिँ
काजीहरूको हो, लक्ष्मीको हो।
ए उयो घर चाहिँ हाम्रो छ नि।
हाम्रो होइन हौ, हाम्रो त अलि माथि हो,
अँ अनि यो काजीहरूको खेत होइन?
हाम्रो हो
अनि काजीहरूको चाहिँ
अलि माथिको
सेवारो। आमै अहिले मात्र आउँदै गरेको? यतिखेर मात्र छुट्टी भएको
होइन, बजारदेखि आएको।
अघि नै? ए माथि बजार पुग्यो?
अँ होइन, उतै पस्छु नि त, त्यही भएर।
आमा ए
कहाँ खोला आउनु दाजु?
तल खोला।
कति बजी छुट्टी भयो?
2 बजी।
2 बजी मात्रै छुट्टी हुन्छ?
अँ।
2 बजी छुट्टी भएर अनि उता बजार गएको?
बजारदेखि चाहिँ आएको यता।
ए ए जेठानी। आहो अनि लक्ष्मी चाहिँ ऐ घर आयो क्या हो?
लक्ष्मी त अघि आयो होला नि अब त।
ननिस्कनु भयो दाजु नि।
अह निक्लिने।
पानी खानु चाहिँ पऱ्यो भनेको थियो कि, फेरि यसो हेरेको घरमा कोही रहेनछ छोरा।
मम्मी नि उता जानुभएको छ, त्यही भएर। उता जानुभएको छ नि त, के भन्छ धरान अरे, कहाँ हो मोरङ कि कता त्यस्तै कता।
मोरङ होइन?
कोसँग जानु हो?
माथि आन्टीहरूसँग।
के छ
कहाँ ठुलो मम्मीको छोरी।
कति घन्टामा आइयो भाइ?
बिहेमा?
अँ,
कति घन्टामा आउनुभयो?
2 घन्टा आधी।
आमामा बजारबाट हामी त गाडीमा अघि झन्डै 1.5 घन्टा लाग्यो होइन?
कहाँ 1.5 घन्टाले पुर्यायो? 2 बजी 2:40मा चढेको,
3 4.5।
कहाँ बजारदेखि आउनुभएको दाजु?
4:40 3 घन्टा जति लाग्यो।
अँ बजारबाट
कि उतादेखि आउनुभएको?
हिजो आएको
हिजोको।
अँ।
ल गल्यो यो उकालो आएको होइन ओह्रालो। आमामा पुरै गल्यो। ए भाइ त गलेर यहाँनिर पुरा खाट सम्झेर हो क्या, झ्याप्पै लडिराख्नु भएको छ त।
अलि मम्मी बिहेमा जाने भएको यो पर है।
त्यहाँ पर है।
आमामामा, डरै हिँड्नु हुँदो रहेछ। ल, अब चाहिँ फाइनल्ली घर आइपुग्यो।
घर देखाइदिनु।
यहाँ माथि छ, यही हो। यो चौतारामा है बस्ने बरको झ्याङमा तल अघि यहाँ बरको झ्याङमा काजी साहबसँग भेट भएको थियो। यहाँ पनि त आगो लागिरहेको छ नि त पारी।
त्यो त के के डढाएको हो झ्यास।
ल, अब चाहिँ हामी घर हिँड्यो। अब चाहिँ सास पनि आयो है। यहाँ त घर छैन, मान्छे रहेछ है।
यो काकाको घरै त हुँदैन।
ए, त्यही त, मान्छे हुनुहुँदो रहेछ नि।
अहिले आउनुहुन्छ अनि आफै भात पकाइ खानुहुन्छ। चिन्तामा भेटिन्छ।
बिजी रहेछ काका।
लुगा चाहिँ कसरी सुकाएको, कसरी उठाउने?
भरे भाटाले होला। लुगा सुकाइ चाहिँ मलाई पनि मन पऱ्यो है यहाँनिर।
यो चाहिँ कसरी त्यहाँनिर क्या?
सुइँ यहाँ तलबाट झटाउनु भयो होला नि त भन्दै अब यो हो हाम्रो चाहिँ बाटो यता भन्दै, यताबाट टाइम लाग्छ होला नि त। त्यसो भन्दै आजको मितलुङको ओह्रालो र उकालो झरेको बाटो यस्तै भयो त आजको भिडियो, हाम्रो भ्लग्स
कम्प्लिट हुन चाहन्छ।
तितेपाती। त्यसो भन्दै आजको भिडियो चाहिँ रमाइलो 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 एकदम भए पनि, गरिए पनि अब तपाईँहरूले भिडियो हेरिदिनु होला। त्यसो भन्दै आजको भिडियो चाहिँ यहीँनिर स्थगित गरेँ है त मैले। र ऊ यो माथिको चाहिँ पाथिभरा है अझै त्यो डाँडा होइन त, त्यही डाँडा पाथिभरा डाँडा हो। तितेपाती हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। कति धेरै। र अब भने चाहिँ मैले भिडियो यतिमै अन्त गरेँ है त। बाई बाई। अब फेरि पनि अर्को भिडियोमा पक्कै पनि राम्रो ठाउँमा देखाउने छु है त। त्यसै भन्दै आजको भिडियोमा बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, बाई।